कुनै एक तथाकथित कलाकार र उनको समूहले नेपालको झन्डा जलाएको दृश्य छायाङ्कन गरी आफ्नो गीत तयार गरी युट्युबमा राखेछन्। यस कार्यमा संलग्न सबैलाई हदैसम्मको कारबाही होस्। केही समय अघि केही भारतीयले नेपालको झन्डा जलाएको दृश्यले त्यति पोलेन जति आफ्नै देशका नौजवानले निर्ममतापूर्वक देशको झन्डामा आगो लगाएको दृश्यले पोल्यो। हुन त यो केही मानिसहरूको बौलठीपनाको उपज मात्र हुन सक्छ, तर यस्ता दुष्कर्मले देशको झन्डामा मात्र आगो झोसेका हुँदैनन्, पारस्परिक सद्भाव र भाइचारा माथि नै आगो झोसेको समेत हुन सक्दछन्। क्षणिक लोकप्रियताका लागि गरिएको ज्यादै निम्न कोटिको कुकृत्य मात्रै हुन सक्दछ यो। यी ओठ निचोर्दा दुध आउने तन्नेरीहरूको एउटा कुकर्मले डगमगाउने खालको कमजोर चाहिँ छैन हाम्रो सामुदायिक एकता, र कमजोर हुनु पनि हुँदैन। यो कुकर्मको विरोध र निन्दा गर्न मात्र आज म यस विषयमा बोलिरहेको छैन। हामीले संवेदनशील हुनुपर्ने धेरै ठाउँहरू छन् जसलाई यस्ता कुकृत्यहरूले नधमिल्याओस्। हाम्रो देशमा झगडाको आगो झोसेर देशमा युद्धको व्यापार गरौँला भनेर मुख मिठ्याएर बसेका कैयौँ देशी विदेशी शक्तिहरूलाई हामीले वर्षौं अघि लोप खुवाइसकेका छौँ। जातीय सद्भाव भड्काउने, धर्म संस्कृति परम्परा रीतिरिवाजमा धावा बोल्ने, समुदाय समुदायबीच घृणा फैलाउन सम्पूर्ण शक्ति लगाउने कैयौँ विदेशीहरू हार खाएर आफ्नै देशतिर फर्की पनि सकेका छन्। त्यसैले हामीले धेरै पीर गर्नु पर्दैन। यसमा इतिहासको त्यो कालखण्डले कतिलाई न्याय गर्यो कतिलाई अन्याय गर्यो त्यसको हिसाब त गर्नुपर्छ, तर आजको चेतनाले हिजो पिता पुर्खाले गल्ती नै गरेका रहेछन् भने पनि त्यसको सजाय सुनाउने हक राख्दैन। मान्छे भड्काउन, उचाल्न र थचार्न जात जातका नारा लगाएर भोक्रो सुकाउनेहरूको पनि आज भोक्रो भरिएको छ। एकै पटक सबैको मन जित्न नसकेपछि जहाँ पुग्यो त्यहीकालाई उचाल्नेहरू आज कसरी थचारिएका छन् मजाले देख्न सकिन्छ। संसारका कुनै पनि देशमा कुनै पनि मानिस गएर बसोबास गर्ने, पठन पाठन गर्ने, व्यापार व्यवसायदेखि समाजसेवा र राजनीति समेत गर्न सक्ने गरी ग्लोबलाइजेसन भइसकेको परिप्रेक्ष्यमा आफ्नै देशभित्र यो देशमा तेरो भन्दा मेरो हक बढी लाग्छ, तँभन्दा म पहिले जन्मेको जस्ता बचकना कुरा गरेर कहाँ पुगिन्छ? मानव इतिहासमा को कहाँबाट कहिले आयो भन्ने कुरा हिसाब गर्दा त हामी सबै बाँदर हुनुपर्छ। इतिहासमै जाँदा पनि हामी कति परसम्म जाने, जहाँसम्म पुग्दा आफूलाई फाइदा हुन्छ त्यहाँसम्म मात्र गएर त भएन नि। इतिहासबाट पाठ सिकेर हिजोका विभेदहरूप्रति क्षमा याचना गर्दै सुन्दर भविष्यको बाटो कोर्न अग्रसर हुन छाडेर एउटा जातिले अर्को जातिलाई गाली गलोज गर्ने काम कसैले कुनै हालतमा पनि गर्नु हुँदैन। केही मानिसहरूले यस्तो ट्राई गरिसके, जाति र समुदाय उचालेर राजनीतिक रोटी सेकाउन खोज्नेहरू रसातलमा पुगिसके। जात जाति र समुदायमा फाटो ल्याउने गरी अभिव्यक्ति दिने र त्यसको बलमा राजनीति गर्नेहरूको जमानत जफत भइसकेको छ। यहाँ अन्यायको विरुद्ध बोलौं, विभेदको विरुद्ध बोलौं, हिंसाको विरुद्ध बोलौं, अपराध र अपराधीका विरुद्ध बोलौं। झन्डाले कसको के बिगारेको छ? यो सुन्दर, अद्वितीय, शानदार र विश्वकै पृथक झन्डामुनि अट्न नसक्ने चाहिँ नेपाली होइन। कोही आउँछन् यही झन्डा फेर्नुपर्छ भन्छन्, कोही जलाउँछन्, कसको के बिगार्यो र यो गौरवशाली झन्डाले? यो झन्डाले न कुनै धर्म, जाति, भाषा, संस्कृति, सम्प्रदायलाई भेदभाव गर्यो, न कसैको उन्नति प्रगतिको तगारो बन्यो। यो झन्डाले कसलाई घात गरेर हो? यो झन्डा फहराएर हिँड्ने धेरैले चाहिँ यो देश र यस देशका जनताको भविष्यमाथि घात गरेका छन्। तिनका तस्बिर पुतला जलुन भत्किउन् केही भन्नु छैन, तर सारा नेपाल र नेपालीलाई शीतल छहारी दिने स्वाभिमानको प्रतीक प्राणप्रिय यो झन्डा जल्दा आज धेरैको मन डढेको छ। झन्डा जलेको आगोमा घिउ थप्न नसकिने होइन, मजाले सकिन्छ। तर आउनुहोस् सम्पूर्ण राष्ट्रप्रेमीहरू मिलेर यो आगोमा घिउ होइन पानी हालौँ, ताकि भविष्यमा कुनै बौलट्ठीले हाम्रो सद्भाव सितिमिति हल्लाउन नसकोस्। देशको झन्डा जलाउनेलाई जाबो 3 वर्षको सजाय, यो कानुन बनाउनेहरू नै जानुन्, तर कुनै व्यक्तिलाई प्रयोग गरी एक आपसमा रहेको सद्भाव खलबल्याउन सकिन्छ कि भनेर चोर दाउ हेरेर बसिरहेकादेखि चाहिँ सावधान रहौँ। देशद्रोहीलाई दिइने सजाय र कुखुरा चोरलाई दिइने सजायमा खासै भिन्नता भएन भने देशको झन्डा नक्सामा फेरि पनि वक्र दृष्टि लगाउनेहरू सलबलाउन सक्छन्। सगरमाथाको शिर बोकेर उभिएको यो देश र चन्द्र सूर्य अङ्कित यो देशको झन्डा सदैव फरफराइरहोस्, हाम्रो शान बनेर, हाम्रो स्वाभिमान बनेर। यो सँगै